हिलोमा धान रोपेर छोडाउला।
सकेको उपलक्ष्यमा डान्स हुँदैछ यहाँ, डान्स। हेलो एभ्रिवान, जोले नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। र आजको के भिडियो रहेछ भने हजुरले थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भएको छ साथीहरू। आज चाहिँ हामीहरू धान रोप्न जाँदैछौँ। अब म चाहिँ यहाँ भर्खर चिया लगेर जाँदैछु। सो हजुरहरूले हेर्दै गर्नुहोला मेरो भिडियो साथीहरू। अहिले 12 बज्न लाग्यो, घाम यत्तिको लाग्यो। आज झन् रातभरि पानी परिरहेको थियो, भर्खर घाम लागिरहेको छ साथीहरू। यहाँ छ, यहाँ रक्सी छ, पानी छ, अनि यहाँ रहेको छ चिया।
यो बाँदरको पछि
चिया खान लाग्यो गर्दै हुनुहुन्छ यहाँ, सबैका आफ्नो धुनमा हुनुहुन्छ। सो साथीहरू, मैले चाहिँ यहाँ बिउ लिएर आइसकेँ। यहाँ पनि मेलो पनि बनिसक्यो। उहाँ भाउजूहरू जानुभएको छ रोप्न। अनि यो रहेको छ पानी, यहाँ पनि जोड्दै हुनुहुन्छ। यो पनि मेलो बनिसक्यो। अब यहाँदेखि सिधै तल जाने अनि उतातिर छ। म पनि जान्छु है त साथीहरू धान रोप्न। यहाँ यस्तो गरेर खसिरहेको छ पानी। रोपाइ सुरु भयो। हेलो गौरी भाउजू।
भिडियो गराउनु भए
यस,
अलि राम्रो भिडियो गराउनु क्या, छुपुमा छुपु धान रोप्ने भनेर।
यहाँ मसँग गीत छैन, मुखले गाउन मिल्दैन, मिल्न त मिल्छ तर मलाई आउँदैन।
युट्युबमा राख्ने हो।
यस,
भिडियो त गराउनु त यति अनुसार सबै अनि मलाई पठाइदिनु होला।
ल यति रोपिसक्यौँ। के आएन अरे? सो साथीहरू, अहिले चाहिँ म खाना दिएर पनि घर आइसकेको छु, किनकि अघि मैले भिडियो बनाउनै पाएन, यस्तो गर्मी छ, त्यसमाथि मेरो हालत देखिसक्नु भएको छ। अब चाहिँ म यहाँ रक्सी भर्न जाँदैछु र अहिले जोतिसकेपछि चाहिँ फेरि रक्सी दिनुपर्ने हुन्छ, त्यही भएर म घर रक्सी लिन अनि उक्रेको खाना छोड्न आएको छु। अब एकछिनपछि चाहिँ म उहीँ तल जानेछु। अब चाहिँ म रक्सी भर्छु है त साथीहरू। सो साथीहरू, यहाँ छ रक्सी, अनि म यसलाई एमा भर्छु। लाउने बोतल पल्ट्यो। Thank you. हो र, त्यो चाहिँ भर्यो है त साथीहरू। म यति नै लग्छु किनकि उहाँ तल पनि दुईवटा बोतल छ, अनि त्यति भए पुग्छ। यसमा चाहिँ पानी ल्याइदिएको छ मेरो नानीले, म पानी खान्छु। खायौ तिमी पानी? मुख धोयौ? धोइ छैनौ नि? जाऊ गएर धोएर आऊ।
कौन गाडी फुटो हो र? अहिले म बनाइदिन्छु हस्। के साह्रो गर्मी हो। एक बोतल पानी सक्यो। म चाहिँ अब एकछिनमा तल जान्छु, के कस्तो हुँदैछ म हजुरहरूलाई देखाउँछु। अनि उहाँबाट पनि उहाँ तल रोप्नु लागेको देखिन्छ नि त। अनि म हजुरलाई त्यहाँ गएर म तलको नजारा देखाउँछु हजुरहरूलाई, मेरो हाम्रो कति रोप्यौँ भनेर। त्यो खेत हजुरबा हजुरआमाको हो, हामीले अहिलेबाट चाहिँ हामीले गरिरहेको छौँ। त्यही भएर आज हामीले त्यहाँ रोप्दैछौँ। अब केही समयपछि हामीले हाम्रो घरमा पनि रोप्नेछौँ। त्यो पनि भिडियो म हजुरहरूमा सेयर गर्नेछु साथीहरू होइन। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्दैछ, यदि हजुरहरूलाई मेरो भिडियोहरू राम्रो लाग्छ भने like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू। म एकछिन उहाँ तल गयो भने हजुरहरूलाई देखाउने छु। हाम्रो इमेबाट पनि देखिन्छ, यहाँबाट चाहिँ देखिँदैन, छेकिन्छ। अहिले पर गएर म हजुरहरूलाई देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला है त। हेर्नु साथीहरू, यस्तो गरेर घाम लागिरहेको छ, बेहालतै छ नि आजको मौसम। हिजो रातभरि यति ठुलो पानी पर्यो कि अहिले यस्तो गरेर सफा मौसम गरिरहेको छ। हाम्रो खुर्सानीहरू, यहाँ कागती, यहाँ सेमी, यहाँ पनि खुर्सानी, यो साग, यहाँ पनि खुर्सानी, यहाँ करेलाहरू लगाएको छ। यहाँ चाहिँ सबै करेसा बारीहरू छ। मलाई डर लाग्छ सर्प छ कि भन्ने। र यहाँ छ चिप्ले भेन्डी, यहाँ पनि छ, यहाँ पनि छ तिती करेला। यहाँ यसरी भेन्टा फलिरहेको छ। यहाँ खुर्सानी, यहाँ तलतिर चाहिँ काँक्रा छ। अहिले चाहिँ मकै यस्तो भएको छ साथीहरू। यहाँ रहेको छ मेवाको बुट्टा। आज रोपाइ हुन लागेको चाहिँ साथीहरू यहाँ हो है। यहाँ भर्खर छेकिरहेको छ, रोप्ने मान्छेहरू यहाँ हुनुहुन्छ। अनि यतातिर पनि रोपेर सकेको, अब यतातिर दुईटा मात्रै छ। अनि यहाँ साथीहरू आँप फलिरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घरको बुट्टाको आँप हो। गइदिउँ ल अहिले सिधै बाटोमा, पाकेर हिँड्छ अझै। अहिले त फलेर रहेछ, हेर्नु न साथीहरू, यहाँ छ, उहाँ छ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है त। म अझै उहाँपट्टिबाट पनि देखिन्छ भने म हजुरहरूलाई त देखाउँछु, अझै तल गएर पनि देखाउनेछु म। साथीहरू, हाम्रो धान रोप्न चाहिँ यहाँ लागिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। मेरो मोबाइल चाहिँ भाउजूसँग छ, सो मैले अर्को मोबाइलबाट भिडियो गर्दैछु। अझै रोप्न बाँकी नै छ। अनि यहाँ मकै पनि पाक्न लागिसक्यो। केही समयपछि हामीले यहाँ पनि धान रोप्नेछौँ। अनि यहाँ चाहिँ नस्पति फलिरहेको छ। को कसलाई मनपर्छ नस्पति, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, फलिरहेको छ। आजको मौसम सुहाना सुहाना छ, देख्न सक्नुहुन्छ। धान रोप्दै हुनुहुन्छ यहाँ आजी, यता लाएर बस्नुभयो।
नराम्रो
वाह रे वाह, ल फेरि गाउनुहोस्।
खाएर पराउला। धानको बिउ फेरि बिहाउली जस्तै छन् फेरि।
कृषिको धान हो, त्यही भएर यस्तो छ साथीहरू, अरू केही नै होइन।
गाउँघरतिर यस्तै छँदा छँदा
हाम्रो गाउँघरतिर यस्तै हुन्छ त। अब अलिक ढुले बिउ राखेर छोटो भएको, पानी आएर राखे भए अन्त लाल दिदी मभन्दा पनि ठुलो हुन्छ। धान रोप्दै हुनुहुन्छ।
छुपु र छुपु हिलोमा धान रोपेर सराउला, लाएर पानी आएर गनाउला।
त्यहाँमा त गरा खानु होला क्या यहाँ धान रोपेको त। त्यही उस मात्र।
यता आउने बेला यस्तो हेर्छु भने हेर्नु न।
नहालेको कस्तो होला नि त, गोरा त गोरा हो, त्यो त राम्रै हो कि केही चाहिँ भएन अनि राखेन। चुच चाहिँ गरिहु गर्नलाई राख्न पर्ला भनेर राखेको।
राख्ने फुर्सद छैन अझै।
वर्षाको 15 बस्ता हुन्छ।
साथीहरू अब चाहिँ यो पाटाको टुप्पा रोप्दै हुनुहुन्छ अनि यहाँ तल रोप्न छ अनि उहाँ माथिबाट रोप्दै आएको सकिन लाग्यो। अब यतातिर चाहिँ कतिवटा पाटा छ भन्दा एउटा दुईवटा ब्यार पाटासित तिनवटा पाटा छ। समयमै सकिन्छ कि आज, हुन त 7 बजे रात पर्छ। अनि मसँग चाहिँ मेरो नानी छ, त्यही भएर म यहाँ नानी बोक्दै हिँड्दै गरिरहेको छु। यहाँ चाहिँ यस्तो लिर्गिने भएको छ साथीहरू, अब के गर्नु गाह्रो छ नि हामीलाई नि। रिमबहादुर श्रीस हाई गरिदिनुहोस्।
Hi, hello.
डलेबा हाई गरिदिनुहोस्। हाई मामा हाई गरिदिनुहोस्। गुड जब। ल दाजी,
हामीलाई चाहिँ नदेखाऊ है, हामीलाई चाहिँ नदेखाऊ है।
ल भेना, ल भेनालाई त म जसरी भए पनि देखाउँछु।
भन्ने फेरि
ल हाई गरिदिनुहोस्। अङ्कल, अङ्कलको दुनियाँ बेग्लै छ। के भन्नुभयो भेना?
कुरुवा जाने त हो क्या हो?
गइहाल्छ नि। यहाँ दाई हुनुहुन्छ, अगाडि बाबा हुनुहुन्छ। म चाहिँ आजको क्यामेराम्यान। दाई हाई। यो चाहिँ हाम्रो गोरु हो। बाबा हाई गरिदिस्यो, हाई गरिदिस्यो। यहाँ बाबा जोत्दै हुनुहुन्छ, यहाँ दाइ हुनुहुन्छ। हाम्रो बजै उहाँ हिँड्दै हुनुहुन्छ, उहाँ चाहिँ बजै हो। हामीले गरेको खेत पनि उहाँकै हो। ए घाम साथीहरू, बेबी हेर्दै हाई गरिदियो। घाम टर्लक्क छ साथीहरू, के गर्नु गाह्रो छ। जोत्दै हुनुहुन्छ यहाँ पनि। यहाँ अहिले चाहिँ पानी लगाएको छैन, त्यही भएर यस्तो छ मेरो हालत, यस्तो छ साथीहरू। अनि उहाँ हुनुहुन्छ बाजे, घरबेटी बाजे। यस्तो छ अहिलेको नजारा। यहाँ चाहिँ मेलो समाउँदै हुनुहुन्छ। अब यति नै हो उहाँ तल देखाएको र यो अनि यो अनि माथिहरू ब्याज पाटाको हो। यहाँ बाजे बजै हुनुहुन्छ। बजै हाई गरिदिनु।
मैले
हाई गर्नु।
हाई।
ल बाजे, बाजे हाई गर्नु, हाई गर्नु न,
हाई।
गर्नु न, गर्नु। उहाँ नै हो बाजे बजै। नानीले यहाँ बाबा भन्दैथ्यो, बाबाले त्यहाँ खोप लगाउँदै हुनुहुन्छ। दलेबा यहाँ हुनुहुन्छ, अरू सबै उहाँ हुनुहुन्छ। अब यो दुईवटा पाटा बाँकी छ बनाउन, उहाँ तलतिर जोतिसक्नुभयो, त्यसलाई समाउन बाँकी छ। अब यहाँ त्यस्तो सकिन्छ। अनि यहाँ तल बिउ छ। बेबी नजाऊ, उता आऊ। त्यहाँ हुनुहुन्छ, रोप्दै हुनुहुन्छ।
यता मेलो बनिसकेको छ। सुहाना सुहाना मौसम। बदल त्यहाँ घाँस काट्न लाग्नु भएको। फेरि नाच्नु त आन्टी। रमाइलो गर्न खोजियोस्, मन जान्छ अब एकछिन रोप्नलाई। ल आछा बहिनी रोप है, म भिडियो लगाइदिन्छु ल। Hello sister. यहाँ पनि सकियो साथीहरू। अब माथि 3वटा पाटा रह्यो बाँकी, सकिन्छ कि साँझ पर्नुसम्म। त्यहाँ बजारले घाँस काट्दै हुनुहुन्छ, यहाँ भेनाले जोत्दै हुनुहुन्छ, यहाँ अङ्कल पर पनि छ घर, यहाँ दिदीहरू बस्नुभयो, दिदी भाउजू। मुख नबिगार्नु नि त्यस्तो गरी गरी त छ्या। अरू यहाँ बस्नु। यहाँ चाहिँ बाबाले खोप लाउँदै हुनुहुन्छ। भेनाले जोत्दै हुनुहुन्छ त्यहाँ चाहिँ। हामीतिर चाहिँ खोक यसरी लगाइन्छ है। यो चाहिँ मेलो समाउनको लागि हो लगाउने खास गरेर।
मन नपरे त। लौराले क्या घुचाट्नु?
त्यही त मैले स्टोरीमा फोटो राख्दाखेरि लौराले फुट्ट घुचाट्नु रहेछ, कहिले दिएको हुन्न लौराले।
दिन्छु भयो मन परे त। मन नपरेकालाई।
सक्यो साथीहरू आज धान रोपेर। हजुर, ल कति टाउको छतमा हात खुट्टा धोएर हाल्छु अनि घर जानुहुन्छ। सकिएको उपलक्ष्यमा डान्स हुँदैछ यहाँ, डान्स। के भयो अरे?
यहाँ कति मिलाइ मिलाइ लाखौँ झन्।
गोरी हुनुभयो झन् गोरी। सो साथीहरू, आज चाहिँ हाम्रो धान रोपेर सकियो। हजुरलाई हाम्रो धान रोपेको भिडियो कस्तो लाग्यो? हजुरले लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। म अरू अरू पनि भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ छुट्टीमै त साथीहरू।